आज 2077 साल पौष 18 गते शनिबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार।
नेकपाका दुवै पक्षलाई निर्वाचन आयोगको पत्र, राष्ट्रिय सभामा प्रतिनिधि सभाको चिन्ता। प्रदेश 2 मा पनि नेकपा विभाजित, नेपालको भू राजनीतिमा छिमेकीको प्रतिस्पर्धा, हिमाल उक्लिँदै भारत, तराई झर्दै चीन लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको प्रेम विवाहले पञ्चैबाजा संकटमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
विवाह, व्रतबन्ध र अन्य शुभ कार्यमा बजाइने पञ्चेबाजा संकटमा परेका छन्। विवाह र व्रतबन्धको लगन भएको महिनामा पञ्चेबाजा बजाउन भ्याई नभ्याई हुने यी समुदाय अहिले उक्त पेसाबाट फुर्सदिलो भई अन्य पेसामा संलग्न हुन थालेका बताएका छन्। ती समुदायका अनुसार नयाँ पुस्ताले पञ्चेबाजाप्रति खासै रुचि नराख्दा र युवा पुस्तामा प्रेम विवाह बढ्नुले पनि पञ्चेबाजा संकटमा परेका हुन सक्ने बताइएको छ। खास गरी पञ्चेबाजा बजाएर गुजारा चलाउँदै आएका दमाई समुदायले यो पेसाबाट राम्रोसँग जीवन गुजारा नचल्ने भएपछि नयाँ पुस्ता अन्य पेसामा संलग्न हुन थालेका छन् भने कतिपय युवा वैदेशिक रोजगारीमा जान लागेको पनि पञ्चेबाजा बज्न छाडेको दमाई समुदायका बुढापाका व्यक्तिले बताएका छन्। 3 पाटन गाउँपालिका 7 निवासी बम्बे दमाई अहिले गाउँमा पञ्चेबाजा बजाउने कुनै शुभ कार्य भयो भने समूह जुटाउन नै कठिन हुने बताउनुहुन्छ। नयाँ पुस्ताका युवाले पञ्चेबाजा बजाउन छाडेका र वैदेशिक रोजगारमा जान थालेकोले यस्तो समस्या आएको उहाँको ठम्याइ छ। पञ्चेबाजाको संरक्षण गर्न उचित तालिम र जीवनस्तर उकास्ने खालको वैकल्पिक पेसाको व्यवस्था गरिनुपर्ने माग ती समुदायका बुढापाकाले गरिरहेका छन्। कमलामाई नगरपालिका 4 निवासी रामबहादुर कार्की आफूले गाउँमा पञ्चेबाजा बजेको नसुनेको 5-6 वर्ष नै भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कुनै बेला विवाह र व्रतबन्धको लगन भएको महिनामा गाउँमा पञ्चेबाजा बजाएर फुर्सद नै हुँदैन थियो, तर अहिले वर्षभरि पनि पञ्चेबाजा बजेको सुन्न मुस्किल भएको छ। पहिलेका पुस्ताले माघी विवाहमा विश्वास गर्ने हुनाले साइत जुराई योजनापूर्वक विवाह गर्ने परम्परालाई कायम राखी पञ्चेबाजा बजाएर धुमधामसँग विवाह गर्थे। उहाँले अगाडि भन्नुभयो, अहिलेका युवक युवतीले विवाह गर्दा कतिपयका बुबा आमाले त पत्तो पनि पाउँदैनन्। यस्तोले न त लगनको साइत नै जुराउँछ न त पञ्चेबाजा नै।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले नेकपाका दुवै पक्षलाई आयोगको पत्र शीर्षकमा खबर छापेको छ। अघिल्लो पृष्ठमा निर्वाचन आयोगले नेकपाका दुवै पक्षलाई शुक्रबार पत्राचार गरेर उनीहरूले बुझाएको पत्रका विषयमा थप स्पष्ट पार्न भनेको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाललाई अध्यक्ष सम्बोधन गर्दै अलग अलग प्रकृतिको पत्र लेखेको छ। दाहाल माधव कुमार नेपाल पक्षलाई आधिकारिकताको माग दावी गर्नका लागि कानूनी प्रक्रिया पूरा गरेर निवेदन दिन भनिएको छ। ओली पक्षलाई भने आयोगले विवरण अद्यावधिकका लागि बुझाइएको पत्रमा स्पष्ट पार्न भनेको छ। आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले दुवै पक्षलाई पत्र पठाइएको तर त्यसमा लेखिएको विषयबारे आफूलाई जानकारी नभएको बताए। आयोगको बैठकले गरेको निर्णयका विषयमा दुवै पक्षलाई जानकारी गराइएको छ। उनले भने दुवै पक्षबाट आएका पत्रहरूबारे बुझ्न खोजिएको मात्रै हो, अरू थाहा छैन। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा हठात विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि नेकपा विभाजित छ, तर विभाजनले औपचारिकता पाइसकेको छैन। दुवै पक्षले 5 गते यता लगातार आयोगमा पत्र पठाएका छन्। ती पत्रका आधारमा मात्रै दलको मान्यता सम्बन्धी विवादमा पस्न समस्या भएको आयोगले जनाएको छ। बाहिर विवाद चर्किएको छ, तर दलको आधिकारिकतामा दावी कुनै पक्षबाट पनि आयोगमा आएन, आयोग स्रोतले भन्यो। त्यही भएर दुवै पक्षले आयोगमा लेखेको बेहोरा अनुसारकै स्पष्टता र प्रमाण ल्याउन भनिएको छ। दाहाल र नेपाल पक्षका नेताहरूले 10 पुसमा आयोग पुगेर नेकपाको आधिकारिकतामाथि दावी गरेका थिए। दाहालले केन्द्रीय कमिटिको 2/3 भन्दा बढी बहुमत आफूहरूसँग रहेको उल्लेख गर्दै आधिकारिकताको विवाद छिटो टुङ्ग्याउन आयोग पदाधिकारीहरूलाई आग्रह गरेका थिए।
सरकारले विवादास्पद संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभाको शुक्रबारबाट सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठकमा सरकारले संवैधानिक परिषदका विभिन्न 7वटा अध्यादेशहरू पेश गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश 2077 राष्ट्रिय सभामा पेश गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले गत मङ्सिर 30 गते उक्त अध्यादेश भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सोही दिन सरकारको सिफारिसमा अध्यादेश जारी गर्नुभएको थियो। संवैधानिक परिषद सम्बन्धी उक्त अध्यादेश गत वैशाखमा पनि राष्ट्रपति भण्डारीबाट जारी भएको थियो, तर चौतर्फी विरोध भएपछि सरकारले अध्यादेश फिर्ता लिएको थियो। अध्यादेशमा टेकेर प्रधानमन्त्री ओलीले संवैधानिक आयोगहरूका रिक्त रहेका 3 दर्जन पदमा विभिन्न व्यक्तिहरूलाई नियुक्तिका लागि परिषदमा नियुक्तिका लागि सिफारिस गरिसक्नु भएको छ। यस्तै अन्य विधेयक पनि राष्ट्रिय सभामा पेश भएका छन्। राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु। विवादास्पद संवैधानिक परिषदका सहित 7 अध्यादेश पेश। हिमालय टाइम्सले खबर लेखेको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको सातौं अधिवेशनको पहिलो दिन शुक्रबार नै सांसदहरूले प्रतिनिधि सभा विघटनको विषय प्रवेश गराएका छन्। सत्तापक्ष र प्रतिपक्षको कुर्सीमा बसेका सांसदहरू विघटनको विरोधमा एकै स्वरमा उभिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सर्वोच्च अदालतमा विचाराधीन विषयमाथि बैठकमा छलफल हुन नसक्ने धारणा राखेको भोलिपल्टै सांसदहरूले मुलुकका अन्य विषयभन्दा पनि प्रतिनिधि सभा विघटनको मुद्दालाई प्राथमिकताका साथ उठाएका थिए। सत्तारूढ नेकपाका सांसदले प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि नभएको भन्दै यसलाई दुखद घटनाका रूपमा टिप्पणी गरे। प्रतिपक्षी कंग्रेस र जनता समाजवादी पार्टीका सांसद विघटनले लोकतान्त्रिक उपलब्धि गुम्ने खतरा बढाएको उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भएका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा एक स्वर शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो।
यता अन्नपूर्ण पोस्ट दैनिकले खबर छापेको छ। राष्ट्रिय सभामा प्रतिनिधि सभाको चिन्ता शीर्षकमा संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन भएकामा माथिल्लो सदनका नेताहरूले चिन्ता र दुःख व्यक्त गरेका छन्। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभा अधिवेशनमा विभिन्न दलका नेताले सत्तासीन नेकपाभित्रको अन्तर्द्वन्द्वका कारण प्रतिनिधि सभा विघटन हुनु देश र जनताप्रति बेइमानी भएको बताएका छन्। सत्तापक्षीय दलका नेता दीननाथ शर्माले पार्टी विभाजनले आफ्नो मुटु फुटेको महसुस भइरहेको बताए। इतिहासमा हामी फुट्यौं होला, जुट्यौं होला, शर्माले भने, तर आज ठूलो दुःख लागेको छ, पीडा भएको छ, मुटु फुटेको चिरिएको अनुभव गरेको छु। पार्टी फुटेकामा कोही पनि सुखी नरहेको उल्लेख गर्दै शर्माले भने, यहाँ उपस्थित सबै नेता सांसदहरूलाई कसैले पनि पार्टी विभाजन ठिक हो भन्नुभएको छैन। सबैका अनुहार उदासीन र मलिन छन्। उनले पार्टीलाई जोड्न सबैले आआफ्नो ठाउँबाट प्रयत्न गर्न आग्रह पनि गरेका छन्।
प्रचण्ड नेपाललाई बैठकमा आउन ओलीको आग्रह शीर्षकमा राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा नफुटेको दावी गर्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल लगायतका नेतालाई बैठकमा आएर सहमति खोज्न आह्वान गरेका छन्। नेकपाले अलग अलग समूहमा कार्यक्रम गरिरहेको अवस्थामा अध्यक्ष ओलीले पार्टी फुट्न नदिन आफू हरपल लागिरहेकाले बैठकबाट निकास खोजिनुपर्ने बताए। प्रधानमन्त्री ओलीले शुक्रबार 36 देशमा रहेका प्रवासी नेपाली समुदायका अगुवासँग भर्चुअल अन्तर्क्रिया गर्दै आम कार्यकर्ताको भावना अनुसार पार्टीलाई एकजुट राख्नुपर्ने आवश्यकता औल्याए। ओलीले विभाजन गर्ने मनसायले हामी यहाँ छौं लेखेर छातीमा टाँसेर सडकमा नबस्न समेत प्रचण्ड लगायतका नेतालाई आग्रह गरे। पार्टी यथार्थमा विभाजन नभएको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले भने केन्द्रीय समितिको बैठकमा बोलाए पनि उहाँहरू आउनु भएन, बैठकमा नआउने तर अन्यत्र बसेर अध्यक्ष हटायौं भनेर जग हँसाउने काम गर्नुभयो, यो अनुचित कार्य हो। ओलीले त्यस प्रकारका गलत कार्य नगर्न आग्रह गर्दै बैठकमा आएर सहमति खोज्दै पार्टीलाई विभाजन हुनबाट रोक्नुपर्ने बताए।
प्रदेश 2 मा पनि नेकपाभित्र भूकम्प, संसदीय दलमा तानातान, कंग्रेसलाई फाइदा शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। नयाँ वर्षको पहिलो दिनमै नेकपा प्रदेश 2 मा भूकम्प गएको खबरले चर्चा पायो। नेकपा संसदीय दलका नेता हाल ओली पक्षका प्रदेश 2 इन्चार्ज समेत रहनुभएका सत्यनारायण मण्डल विरुद्ध प्रचण्ड माधव पक्षले अविश्वासको प्रस्ताव दर्ता गराएको खबर चर्चामा छ। प्रस्ताव 2 दिन अगाडि नै ल्याइएको भए पनि नयाँ वर्षमा चर्चामा ल्याइयो। अविश्वास प्रस्ताव सम्बन्धमा हिमालय टाइम्ससँगको कुराकानीका क्रममा मण्डलले अविश्वासले केही नहुने बताउनु भएको छ। उहाँले कंग्रेस प्रमुख प्रतिपक्षी भने हुने धारणा राख्नुभयो। मण्डलले भन्नुभयो, हामी धेरै गरेरै अहिले पार्टी र सरकारको नेतृत्वसम्म आइपुग्यौं, अझै धैर्यतामा विश्वास गर्छौं। जसलाई हतारो छ उसका लागि यो सब स्वाभाविक नै हो। आफू सप्तरी स्थित गाउँमा रहेको र मोबाइलको नेटवर्क नरहेको बताउँदै उहाँले भन्नुभयो, अविश्वासले मलाई केही फरक पर्दैन, जसलाई पर्छ उसले सोच्ने हो, तर कंग्रेस भने प्रमुख प्रतिपक्षी हुन जान्छ।
नेपालको भू राजनीतिमा छिमेकी प्रतिस्पर्धा, हिमाल उक्लिँदै भारत, तराई झर्दै चीन शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। महोत्तरीको गौशाला नगरपालिकाले गत वर्ष चीनको सान्सी प्रान्तको सेन्चौ नगरसँग भगिनी सम्बन्ध स्थापना गर्ने र 60 करोड अमेरिकी डलर लगानी भित्र्याउने योजना अघि बढायो। भगिनी सम्बन्ध स्थापनामा प्रदेश 2 सरकारले अवरोध गर्यो भने लगानी भित्र्याउन संघीय सरकारले रोक्यो। चीनबाट लगानी ल्याएर 40 वटा उद्योग सहितको औद्योगिक क्षेत्र स्थापना गर्ने नगरपालिकाको योजना तोहियो। संघ र प्रदेशको अवरोध नभएको भए गौशाला नगरपालिका प्रदेश 2मा चिनिया सहरसँग भगिनी सम्बन्ध स्थापना गर्दै लगानी भित्र्याउने पहिलो नगरपालिका बन्ने थियो। नेपाली भूमिमा दक्षिणी छिमेकी भारत र चीनको सीमासम्म र उत्तरी छिमेकी चीन र भारतीय सीमासम्म पुग्दै गरेका उदाहरण हुन् यी। मनाङमा भारतीय सहयोगमा गुम्बा भन्दै नयाँ पत्रिकाले त्यसतर्फ संकेत गरेको छ। अर्कोतर्फ नेपाल र चीनका नगरबीच सम्बन्ध भन्दै बुटवल नगरपालिका, भैरहवा नगरपालिका, बाणगंगा नगरपालिका, वीरेन्द्रनगर नगरपालिका, भरतपुर महानगरपालिका, विराटनगर महानगरपालिका, धरान उपमहानगरपालिका, घोराही उपमहानगरपालिका, ठाकुरबाबा नगरपालिकाको नाम उल्लेख गरेको छ। 2074 चैतमा नेपालका लागि 3 पूर्व भारतीय राजदूत रणजित राय, श्यामशरण र देव मुखर्जीले एक साता डोल्पामा बिताएका थिए। प्रचुर प्राकृतिक सम्पदा, धार्मिक महत्वका साथै पर्यटकीय सम्भावना पनि भएकाले डोल्पा घुम्न लालायत भएको उनीहरूले बताएका थिए। डोल्पामा रहँदा उनीहरूले त्रिपुराकोट, दुनै, धोताक्सी र सेफोक्सुण्डो तालसम्म पदयात्रा गरेका थिए। उनीहरूका साथमा भारतीय सशस्त्र सीमा बल एसएसबीका पूर्व महानिरीक्षक कृष्ण कुमार शर्मा पनि थिए। नेपाल उक्लिँदै भारत, तराई झर्दै चीन शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो।
सरकारले आगामी 2 वर्षभित्र अन्तरिक्षमा आफ्नै भू उपग्रह स्याटेलाइट स्थापना गर्ने नीतिको कार्यान्वयनका रूपमा नेपाल दूरसञ्चार प्राधिकरणले भू उपग्रह राख्ने प्रक्रिया अगाडि बढाएको छ। प्राधिकरणले भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, कानुनी संरचना, ढाँचा, व्यावसायिक ढाँचा, प्राविधिक आवश्यकता, बिड डकुमेन्ट तयार गर्ने प्रक्रिया अगाडि बढाइएको प्राधिकरणले जनाएको छ। त्यसक्रममा सम्पूर्ण नीति तयार गर्ने लगायतका प्राविधिक कामका लागि अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता नियुक्तिका लागि आशय पत्र माग गरिएको प्राधिकरणका प्रवक्ता मेन प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आशय पत्र पेश गरेका परामर्शदाताहरूबाट प्रतिस्पर्धाका आधारमा एउटा अन्तर्राष्ट्रिय कम्पनी चयन गरिनेछ। उक्त कम्पनीले भू उपग्रह स्थापना सम्बन्धी आधारभूत कामहरू गर्नेछन्। विदेशी भू उपग्रहको प्रयोग मुलुकको राष्ट्रिय सुरक्षाका लागि समेत संवेदनशील हुने भएकाले सरकारले आफ्नै भू उपग्रह स्थापना गर्न लागेको हो। अगाडि बढ्यो भू उपग्रहको प्रक्रिया। आजको गोरखापत्रमा खबर छ।
सरकारले जतिसक्दो छिटो आर्थिक पुनरुत्थानका लागि ल्याइएका कर्जाको अधिकतम पहुँच लक्षित वर्गमा पुर्याउने निर्णय गरेको छ। शुक्रबारको उच्चस्तरीय वित्तीय क्षेत्र समन्वय समितिको बैठकले कोरोना महामारीको चपेटामा परेका उद्योगी व्यवसायीलाई राहत दिन ल्याइएका विभिन्न कर्जामा लक्षित वर्गको पहुँच बढाउन यस्तो निर्णय गरेको हो। कर्जाको अधिकतम पहुँच लक्षित वर्गमा पुर्याइने राजधानी दैनिकले खबर लेखेको छ।
अब भित्री पृष्ठका खबर। प्रदेश 1 का मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता शेरधन राईले आफू विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका एक सांसदलाई शुक्रबार संसदीय दल सदस्यबाट निलम्बन गरेका छन्। नेकपा संसदीय दलको विधान विपरीत अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको भन्दै नेकपा पुष्पकमल दाहाल माधव नेपाल समूहका प्रदेश सभा सदस्य उपेन्द्र घिमिरेलाई संसदीय दलको गतिविधिबाट वञ्चित गरिएको जनाइएको छ।
लुम्बिनी प्रदेशमा खेतीयोग्य जमिनको 43% भागमा मात्रै खेती हुने गरेको अध्ययनले देखाएको छ। सिँचाइ, मलबिउको अभाव, कृषि उपजको उत्पादनबाट फाइदा नहुने भएका कारण किसानले खेती बाँझै राख्ने गरेका हुन्।
मकवानपुरको एक गाउँपालिकाले कोदो र फाफरको मूल्य तोकेको छ। उत्पादन बढाउने उद्देश्यले जिल्लाको मकवानपुर गढी गाउँपालिकाले कोदो र फाफरको मूल्य निर्धारण गरेको हो। गाउँपालिकाले किसानलाई अनुदान पनि दिने व्यवस्था गरेको छ। किसानले कोदो र फाफरको खेती गर्न छाडेकाले त्यसतर्फ आकर्षण बढाउन यस्तो गरिएको हो।
कोरोनाका कारण सन् 2020 सुखद रहेन। कोरोनाले सबैभन्दा बढी असर गरेको उड्डयन क्षेत्रको आम्दानी सन् 2020मा करिब 80% घटेको छ। अघिल्लो वर्षको समीक्षा अवधिसँग तुलना गर्दा करिब 5 अर्ब 69 करोड रुपैयाँ आम्दानी घटेको देखिन्छ।
नेपाल राष्ट्र बैंकले लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा, साधारण पुनर्कर्जा तथा विशेष पुनर्कर्जाका लागि आवेदन माग गरेको छ। राष्ट्र बैंकले दोस्रो पटक पुनर्कर्जाको आवेदन दिन बैंक तथा वित्तीय संस्थाहरूलाई आह्वान गरेको हो।
शिक्षामा देशमै सबैभन्दा पछाडि रहेको रौतहटका अधिकांश सरकारी विद्यालयका शौचालय प्रयोगविहीन बनेका छन्। सरसफाईको अभावमा जिल्लाको अधिकांश सरकारी विद्यालयका शौचालय प्रयोगविहीन नै रहेका हुन्। जिल्लाको माधव नारायण, देवही गुनाही, गढीमाई, मौलापुर, गरुडा, वृन्दावन, कटहरिया, फतुवा, विजयपुर नगरपालिका लगायत जिल्लाका 18वटै स्थानीय तहमा रहेका सरकारी विद्यालयका शौचालयको अवस्था दयनीय रहेको पाइएको छ।
सल्यानका 3वटा सरकारी कार्यालयमा शिशु स्याहार तथा स्तनपान कक्ष निर्माण गरिएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला हुला कार्यालय र शारदा नगरपालिकामा शिशु स्याहार तथा स्तनपान कक्ष स्थापना गरिएको हो। कार्यालयमा सेवा लिन आउने महिला सेवाग्राहीको सुविधाका लागि शिशु स्याहार तथा स्तनपान कक्ष स्थापना गरिएको बताइएको छ।
खोटाङको खोटेहाङ गाउँपालिकाले उच्च शिक्षा अध्ययन गर्ने गाउँपालिकाभित्रका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेको छ। उच्च तहको एमफिल र पीएचडी गर्ने विद्यार्थीलाई गाउँपालिकाले छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेको हो।
नेपाल टेलिकमले शुक्रबारदेखि एनटीटीभी ब्रान्डमा फाइबर र टु the home मार्फत आईपीटीभी सेवा सञ्चालनमा ल्याएको छ। टेलिकमले FTTH सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराउँदै आएकोमा एनटीटीभी सेवा पनि उपलब्ध गराएको हो। अब केही विदेशका खबर। फ्रान्समा कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि नियन्त्रणका लागि देशका विभिन्न 15 क्षेत्रमा रात्रिकालीन निषेधाज्ञाको घोषणा सरकारले आइतबार गरेको छ। सरकारले साबिकको 8 बजे पछिको निषेधाज्ञालाई 6 बजेबाट सुरु गर्ने बताएको छ। कोरोनाका कारण बढी प्रभावित मुलुकहरूको भूमध्य सागरीय क्षेत्र स्थित प्रमुख सहर निसलगा लगायतका स्थानमा यो नियम लागू हुनेछ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले बिहिबार फाइजर बायोएनटेकले निर्माण गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। संगठनले खोप स्वीकृत गरेसँगै विश्वका विभिन्न देशले फाइजरका खोप आयात र वितरण गर्न थप सहज बनाएको छ।
अब खेल र खेलाडीका खबर। प्रधानमन्त्री कप महिला राष्ट्रिय महिला T20 cricket प्रतियोगिता अन्तर्गतका दुवै सेमिफाइनल खेल शनिबार आज लमही स्थित देउखेरी क्रिकेट मैदानमा हुँदैछ। सेमिफाइनलमा पुगेका चारवटै टोलीको नजर अन्तिम दुई स्थानमा छ। अन्तिम दुईमा स्थानमा छ। समूह एबाट एपीएफ विजेता र लुम्बिनी प्रदेश उपविजेताको रूपमा सेमिफाइनलमा पुगेका हुन्। उता 3 सातासम्म चलेको बन्द प्रशिक्षणपछि नेपाली राष्ट्रिय फुटबल टोलीबाट स्ट्राइकर विमल घरती मगर सहित 14 खेलाडी प्रारम्भिक चरणबाट बाहिरिएका छन्। कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनले सुरुवाती चरणमा 58 खेलाडी राखी प्रशिक्षण गराएका थिए। शुक्रबार एन्फाले दोस्रो चरणमा 44 खेलाडी छनौट भएको जनाएको छ। प्रशिक्षणको क्रममा विमल घाइते भएका थिए। विमल उपचार गर्न कतार जाने तयारीमा छन्।
अब कला र साहित्य सम्बन्धी खबर। 12औं संस्करणको बक्स अफिस फिल्म फेयर अवार्ड 2019मा उत्कृष्ट फिल्म सहित सबैभन्दा बढी अवार्ड चलचित्र छक्का पन्जा 3ले जितेको छ। अंग्रेजी नयाँ वर्ष 2021 को अवसरमा पारेर पोखरामा शुक्रबार राति आयोजना गरिएको यो अवार्डमा अघिल्लो वर्ष रिलिज भएका नेपाली चलचित्रहरूबीच विभिन्न विधामा प्रतिस्पर्धा भएको थियो। सो समारोहमा चलचित्र छक्का पन्जाले उत्कृष्ट चलचित्रको अवार्ड जितेको हो।
अब विचार विश्लेषणको पालो। सिस्टम भत्काउने आन्दोलनकारी जन्मायौं, सिस्टम बिल्डर जन्माउन सकेनौं शीर्षकमा प्राध्यापक कृष्ण खनालसँगको संवाद छापिएको छ। नयाँ पत्रिकाले गरेको संवाद हो यो। अहिलेको संसद विघटन ओलीको अन्तिम ब्रह्मास्त्र हो। संकटकाल सामान्य कुरा भइसक्यो। उनको संकटकालको औजार लकडाउनको बेला जनताले बोधो बनाइसके। अब योभन्दा अरू कुनै अस्त्र प्रयोग भयो भने त्यो उनले गरेको होइन, उनको पछाडि बस्नेले गरेको हो भनेर बुझ्नुपर्छ। नेपालका कम्युनिस्टहरूले कम्युनिस्ट शासन ल्याउनै सक्दैनन्। कम्युनिस्ट शासन ल्याउन त पहिला यी नेताहरू कम्युनिस्ट हुनु पर्यो नि। नेपालमा कम्युनिस्ट पार्टी छ तर कम्युनिस्ट मान्छे छैन। सिद्धान्त छाडिसकेको नेताले कम्युनिस्ट शासन ल्याउँछु भन्दा अधिनायकवाद मात्रै जन्मिन्छ।
ओलीले कम्युनिस्ट आवरणमा अधिनायकवाद ल्याउन खोजे, नक्कली साम्यवादीहरूले ल्याउने अधिनायकवाद नै हो। भू राजनीतिक द्वन्द्व चरम उत्कर्षमा पुग्यो। अन्तर्राष्ट्रिय द्वन्द्वको नेपाल क्रीडास्थल बन्यो भने नेपाल नाप नक्सै मेटिने गरी बिलाउन पनि सक्छ। पार्टीभित्र नेताले नेतृत्व गर्दैनन्, ठालुतन्त्र चलाउँछन्, पार्टी ठालुको अखडा बने। हामी छट्टु पुरेतलाई नेता मानिरहेका छौँ। हिजोसम्म हामीले भारत मात्रै बेहोरिरहेका थियौँ, अब चीन पनि बेहोर्नुपर्ने भयो। राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनालसँगको संवादका मुख्य बुँदाहरू थिए यी नयाँ पत्रिकामा छापिएको हो।
यता गोर्खापत्र दैनिकमा कार्टुनको लत शीर्षकमा कौशिक नवराजको लेख छापिएको छ। बच्चालाई कार्टुन हेर्नै नदिने भन्ने होइन, यो त झन खराब विचार हो। बरु यसका लागि समय निर्धारण गरिदिनुपर्छ। कुन समयमा कार्टुन हेर्ने, कुन समयमा होमवर्क गर्ने, कुन समयमा घरको काम गर्ने, खाना खाने र सफा गफ गर्ने। त्यस्तो त कार्टुन च्यानलहरूमा मात्र होइन, अन्य मनोरञ्जनात्मक एवं जानकारीमूलक च्यानल पनि हेराउन अभ्यास गर्नुपर्छ। यसमा विदेशी भन्दा पनि नेपाली च्यानललाई प्राथमिकतामा राख्न सकिन्छ। कस्तो कस्तो कार्टुन हेर्दा हुन्छ, कस्तो हेर्नु हुँदैन, कुन कार्टुनले गलत सन्देश दिन्छ भन्ने कुरा बच्चालाई सिकाउनुपर्छ। धेरै हिंसात्मक तथा द्वन्द्वका दृश्य भएका, मारकाट र लडाई भएका, झगडा भएका कार्टुन हेर्न दिनु हुँदैन। कार्टुन हेरिरहेको समयमा बालबालिकालाई त्यसै छाट्नुहुन्न। बालबालिकासँगै बसेर कार्टुन हेर्ने गरेमा उनीहरूमा त्यसको सकारात्मक प्रभाव पर्ने देखिन्छ। उनीहरूले के छन्, के हेर्दैछन्, के गर्दैछन् भन्ने कुरामा सोच विचार सहित निगरानी गर्नुपर्छ। बालबालिकालाई दिनभरि टिभी हेराउनुभन्दा बाहिर घुम्न लैजाने गर्नु सबैभन्दा राम्रो हुन्छ। उनीहरूसँग अभिभावकहरूले खेल्नुपर्छ। घर बाहिरका खेलहरूमा प्रेरित गरेपछि मात्र बिस्तारै विदेशी भाषाका कार्टुनको लत छुट्दै जान्छ। विदेशी भाषाका कार्टुनको बेफाइदा मात्रै छैन, यसका बालबालिकाले धेरै कुरा सिकाइरहेको पनि हुन्छ।
गाँजा भ्रम र यथार्थ शीर्षकमा डाक्टर श्याम उपाध्यायको विचार गोर्खापत्रमा छापिएको छ। गाँजा उत्पादनको प्रशयबाट समाजले चुकाउनु पर्ने मूल्य ठूलो छ। परम्परागत रूपमा हाम्रो समाजमा गाँजा सधैँ उपस्थित थियो। यो औषधि मनोरञ्जन र धार्मिक चाडमा चलन गरिने वस्तुका रूपमा थियो, तर खरिद बिक्रीका निम्ति उत्पादित नगदे बालीका रूपमा थिएन। जब सार्वजनिक रूपमा सुलभ वस्तुले मौद्रिक वजन ग्रहण गर्छ र बजारको माल बन्छ, त्यसको लेनदेन मुनाफाको दृष्टिबाट हुन थाल्छ। कार्ल मार्क्सले मुनाफाको सम्बन्धमा बेलायती मजदुर आन्दोलनका नेता थोमस डर्निङलाई उद्धृत गर्दै भनेका थिए, 50% मुनाफाले मानिसलाई कुनै पनि दुस्साहसका लागि उत्प्रेरित गर्छ। 100% मुनाफाका लागि ऊ सबै मानवीय नियम तोड्न तयार हुन्छ र 300% मुनाफाका लागि यस्तो कुनै अपराध छैन जसका लागि उसले जोखिम नउठाओस्, चाहे त्यसको सजाय फाँसी नै किन नहोस्।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।